र यो चाहिँ आज हामीले गणना गरेको पहिलो पसल र उहाँ चाहिँ रश्मिजी। र हामी आउने बित्तिकै हामीलाई चिया ल्याएर दिनुभयो कि।
तपाईँ भ्लगर हो कि क्या हो?
अब बनाउँछु म।
ओहो, के छ नाम तपाईँको?
Mister twins 30।
मलाई नि एकदम मनपर्छ बनाउन। मेरो छोरीले चाहिँ आफ्नै भोइसमा रेकर्ड गर्छु, म चाहिँ गर्दिनँ, मलाई चाहिँ लाज लाग्छ।
तपाईँले नि बनायो भयो, फोन रहेछ तपाईँसँग त्यस्तो मजाको।
म चाहिँ गर्दिनँ, उसले चाहिँ गर्छ। हाई गाइस भन्छ, के के हुन्छ।
अर्को नि भ्लगर, मिनी भ्लगर भेटेँ मैले यहाँ पनि।
म चाहिँ बनाउँदिनँ, ऊ चाहिँ रफ सिजर पेपर रफहरू पनि खेल्छ भोइस नै गरेर। म चाहिँ मलाई लाज लाग्छ। यो पनि बन्नेछ भविष्यमा एउटा भ्लगर।
के
एकदमै मनपर्छ भिडियो बनाउन भनेपछि यसलाई टिकटक बनाउन।
त्यसो भए भाइ हो?
हजुर, यो बहिनी।
भाइ कि बहिनी? अँ बहिनी हो। ल ठुलो भएर भ्लगर हेरौँला। चिया चाहिँ मिठो लाग्यो है, तर मलाई मैले नखा भएको थियो होला, 6-7 महिना जति भएको थियो होला, तर एकदम गुड। कस्तो लागिरहेको सन्तोष तँलाई?
ठिकै लागिरहेको।
हो र? मलाई चाहिँ यस्तो रमाइलो लागिरहेको छैन गणनाको काम।
रमाइलो लाग्ने ठाउँ अलि अझै डाँडा काँडा चढ्दाखेरि झन् रमाइलो हुन्छ। अलि मान्छेहरू उस्तै उस्तै भेटिन्छ, अनि त्यस्तो झन् रमाइलो हुन्छ। रमाइलो।
रश्मि दिदी चाहिँ हाम्रो आइडल हो। गणना गर्ने कार्यलाई यस्तो हुनुपर्छ भन्ने उदाहरण दिए उनीले। र यस्तो मजाको है, लिटरली एउटा मान्छे जब एक्लै रमाउन थाल्छ नि, यस्तो चाहिँ एकदम मजा लाग्न थाल्ने कि एक्लै बस्ने। सन्तोष नि छ अहिले मसँग, सन्तोष र मेरो डिल नै भइसक्यो। यसलाई नि म पठाइदिन्छु उता, फेरि एक्लै बस्नु पऱ्यो नि त। र मैले भर्खरै भाँडा माझेको गाइज, हुन त घरमा पनि म जहिले नि माझ्थेँ बिहान बिहान।
तैँले यत्रो पसल धाप्नु सक्ने क्षमता भए त कहाँ म यहाँ बस्थेँ त, काठमाडौँतिर गएर बस्थेँ, बसिहाल्छु नि।
र मैले सोचेको चाहिँ थिइनँ है, लाइक तामाङ गाउँ है मेरो पहिलोचोटि आएको, यहाँका मान्छेहरू यस्तो मजाका होइन, एकदम मजा आयो मलाई गणना गर्दा गर्दै। ल गाइज, तिमीहरूलाई मेरो भिडियोमा स्वागत छ। यता हेर्न न ब्रो। ल सन्तोष र म चाहिँ हाम्रो कामबाट फर्केर आइसक्यौँ। र मलाई गणकको काम चाहिँ अहिले चाहिँ रमाइलो लाग्न थाल्यो कि। सन्तोष चाहिँ मलाई सोसियल इक्विटिजहरू सिकाउँछ, यस्तो यस्तो नगर भनेर, तर म चाहिँ खासै मतलब गर्दिनँ त्यस्तोलाई।
त्यो नगर्न, गर्नुपर्छ त्यस्तो चाहिँ।
कुन दिन मैले गोदाइ खान्छु, तर खान्न कि म ढुक्कै छु।
अन्त त्यो मान्छेहरूबाट गएर सिधै क्यामेरा त्यसो नसोधिकन अनि कुन चाहिँ अलि रिसवाला अलिकति यस्तोवाला रहेछ भने अनि भेट्छस् तैँले।
त्यसो 1 2 5 खान मलाई नो प्रब्लम। ओके
एक दुई पन्च मात्र खाए त ठिकै हो, त्यस बेला हुन्छ प्रब्लम। अनि हाँस्छु म आह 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 गरेर है।
ल अब सन्तोषले खाना बनाउँछ, सन्तोष कुक, म डिसवासर। घरमा नि माझ्थेँ म। यति नै भयो। अब सुयोग के गर्दैछ, घरमा के गर्दैछन्, सोचै सोचै नआउने यार।
त्यस्तो भइसक्यो नि त environment।
Till then take care. गाउँ चाहिँ मजाको है। Good bye.